उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सीमा सुरक्षाका लागि तत्काल नेपाली सेना सीमामा खटाउन नसक्ने बताएका छन्। केही सांसदहरूले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा सेना परिचालन गर्न माग गरेपछि त्यसको जवाफमा मन्त्री पोखरेलको यस्तो अभिव्यक्ति आएको हो। सेना परिचालन सम्बन्धी संविधानमा भएको व्यवस्थाबारे सांसदहरूलाई जानकारी गराउँदै मन्त्री पोखरेलले सिमानामा युद्ध आक्रमण भए राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट मात्र सेना परिचालन हुने संवैधानिक व्यवस्था रहेको बताए।
रक्षा मन्त्रालय र यस मातहतको नेपाली सेना संविधानको यही नीति, भावना र मर्मलाई कार्यान्वयन गरी मुलुकलाई कुनै पनि आन्तरिक तथा बाह्य विद्रोह, आक्रमण र द्वन्द्वबाट मुक्त राख्दै मुलुकको अस्मिता र अस्तित्वलाई कायम राखी सर्वाङ्गीन मानवीय सुरक्षाको प्रत्याभूति गर्न दृढ सङ्कल्पित छ।
सेनालाई व्यापार व्यवसायमा लगाएको आरोप लागिरहेका बेला रक्षामन्त्री पोखरेलले विकास निर्माणको काममा सेनाको संलग्नता नेपाली सेनाको रुचिको विषय नभएको भन्दै सेनाको बचाउ गरे।
लागु औषध दुर्व्यसनी सम्बन्धमा पनि मानवनिधिहरूको तथ्य स्पष्ट नै छ। बाँकी कतिपय घटनाहरूको पनि अनुसन्धान र दोषीहरूलाई कानुन हामीले विशेष गरेर दक्षिणतिर खुला सिमाना भएको हुनाले भएको छ।
उता गृहमन्त्री रामबहादुर थापाले भने आगामी आर्थिक वर्षमा नेपाल भारत सीमामा 59वटा प्रहरीको बोर्डर आउटपोस्टको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको जानकारी दिए।
कार्यालयहरूले क्रमशः सुधार गरिएको रूपमा कर्मीहरूको मानवोचित सुविधा पुर्याउन सहज हुनेछ।
संसद बैठकमा बोल्दै मन्त्री थापाले सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि 500 स्थानमा बीओपी राख्ने लक्ष्य राखिएको जानकारी दिए।
हामीले विशेष गरेर दक्षिणतिर खुला सिमाना भएको नेपाल प्रहरीका कर्मचारी र सशस्त्र प्रहरी बलका कर्मचारी आवश्यक पर्दछन् भन्ने निर्क्यौल गर्न सङ्गठन एवं व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको छ। जनताको माग, सुरक्षाको संवेदनशीलताको अध्ययन तथा विश्लेषण पश्चात आवश्यकता अनुसार सुरक्षा इकाइहरू स्थापना र तथा स्तरोन्नति गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा 55वटा प्रहरी कार्यालयहरू निर्माण गर्न बजेट विनियोजन गरिएको छ।
मन्त्री थापाले समाजमा हुने हत्या, हिंसा, चोरी, तस्करी, ठगी, अपहरण, बलात्कार, जातीय तथा महिला हिंसा जस्ता आपराधिक कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरी दोषीलाई कानून बमोजिम कारवाही गर्न गृह प्रशासन प्रतिबद्ध रहेको बताएका छन्।
हामीले विशेष गरेर दक्षिणतिर तथ्य स्पष्ट नै छ।
कहीँ कतैबाट राजनीतिक वा आर्थिक प्रभावमा परी कर्तव्य पालनामा कमजोरी भएको पाइएमा कानून बमोजिम कारवाही गरिने पनि उनले बताए।
बाँकी कतिपय घटनाहरूको पनि अनुसन्धान र दोषीहरू।